ओम श्री गणेशाय नमः। श्री मंगलमूर्तये नमः। इष्टदेवी पाथिभरा भगवत्यै नमः। सर्वेभ्यो देवेभ्यो नमो नमः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी सदाका दिवसमा झैँ आज पनि दैनिक पञ्चाङ्ग विषयक एवं द्वादश राशिहरूले बताउन खोजेका हाम्रा शुभ राशिफलका फलहरूलाई लिएर उपस्थित भइसकेको छु। दैनिक आउने पञ्चाङ्ग, तिथि, बार, नक्षत्र, योग, करणहरूको बारेमा जानकारी, आज रहने काल र पासको जानकारी, कुन दिशाको यात्रा शुभ र अशुभ रहनेछ, यी यावत विषयहरू आज चल्ने बाणका विषयका साथसाथमा आज जन्मिने नवजात शिशुहरूका नामको पहिलो अक्षर केबाट सुरु हुन्छ भन्ने कुराको जानकारी दिने उद्देश्यले यो कार्यक्रमको एपिसोड तयार गरिएको छ। आज हजुरहरू प्रथम पटक यस च्यानलमा उपस्थित भएर च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेल आइकनलाई थिचिदिनु भयो भने हजुरले प्राप्त गर्न खोज्नुभएका प्रत्येक दिनका श्रव्य दृश्य सामग्रीहरू यहाँलाई प्राप्त हुनेछन्। दिन प्रतिदिन चिसो बढिरहेको छ। चिसोबाट विशेष आफ्नो शरीरलाई जोगाएर राख्नुहोला। सर्वप्रथम लागौं आजको पञ्चाङ्गतर्फ। आज मिति 2081 साल पौष महिनाको 12 गते शुक्रबार, तदनुसार डिसेम्बर 27 तारिक सन् 2024, नेपाल सम्बत 1145, श्री शाके 1946, कालयुक्त नाम गरेको संवत्सर सूर्य दक्षिणायनमा, सूर्य र चन्द्रमानको आधारमा पौष कृष्ण पक्षको द्वादशी तिथि 46 घडी 44 पलाका साथमा राति 1 बजेर 36 मिनटसम्म द्वादशी तिथि रहनुहुनेछ। तत्पश्चात त्रयोदशी तिथिको सुरुवात हुनेछ। विशाखा नक्षत्र 33 घडी 32 पला राति 8 बजेर 8 मिनटसम्म रहनुहुनेछ। तत्पश्चात अनुराधा नक्षत्र सुरु हुनेछ। धृति योग, कौलवकरण, आनन्दादि योगमा मातङ्ग योग रहनु भएको छ। आज दिउँसो 1 बजेर 47 मिनटसम्म तुला राशिमा चन्द्रमा रहनुहुनेछ। तत्पश्चात वृश्चिक राशिमा चन्द्रमाको ग्रह गोचर रहनेछ। दिनमान भने 25 घडी 51 पलाको रहेको छ। आज सूर्योदय बिहान 6 बजेर 55 मिनटमा भयो भने सूर्यास्त बेलुका 5 बजेर 15 मिनटमा हुनेछ। यात्रा सम्बन्धी विषयलाई हेर्नका निम्ति दैनिक प्रयोग हुने काल र पासको विषयलाई विचार गर्ने हो भने आज काल आग्नेय दिशामा र पास वायव्य दिशामा रहनेछन्। आग्नेय दिशालाई दायाँ बनाएर यात्रा अथवा शुभकर्मको सुरुवात गर्नका निम्ति पूर्व मुख गरेर गरेका यात्रा र शुभकर्मको सुरुवात आजको दिनमा अत्यन्त कालपासको दृष्टिकोणबाट शुभ मङ्गलप्रद हुनेछन्। आज योगिनीको विषयमा कुरा गर्ने हो भने द्वादशी तिथिमा योगिनी नैऋत्य दिशामा हुन्छन्, जसका लागि पूर्व दिशातर्फ मुख फर्काउँदा नैऋत्य दिशा दायाँ पर्न जान्छ र योगिनीलाई पनि दायाँ बनाउनु अत्यन्त शुभ हुनेछ। सूर्य गतांश र प्रचलित 12 गतेको बाणलाई हेर्ने हो भने 12 गते या सूर्य 12 अंशमा विचरण गरिराख्दा कुनै पनि प्रकारका बाणहरू हुँदैनन्। आज दिनभर र भरे राति 8 बजेर 20 मिनटसम्म जन्मिने नानीहरूको नामको प्रथम अक्षर रहनेछ ती, तु, ते, तो, विशाखा। राति 8 बजेर 20 मिनटदेखि पछाडि जन्मिने नानीहरूको नाम भने ना, नि, नु, ने बाट सुरु हुनेछ। अब लागौं आजका द्वादश राशिहरूका राशिफलतर्फ। आजका राशिफलहरू हजुरहरूका निम्ति के कस्तो फललाई लिएर आएका छन् त? पहिलो राशि रहेको छ मेष राशि। आजको दिनमा मेष राशि हुनुभएका महानुभावहरूका निम्ति दिन सामान्य रहेको छ। अनेक प्रकारका विवादमा पर्नुपर्ने देखिन्छ। मुद्दा मामिलाहरूलाई फर्साउनु पर्ने देखिन्छ। लगाएका लगानीहरू डुब्ने, मन सशङ्कित रहने र हिम्मत र जाँगर हराएर जाने देखिन्छ आजको दिनमा मेष राशि हुनुभएका महानुभावहरूका निम्ति। वृष राशि। वृष राशि हुनुभएका महानुभावहरूका निम्ति आजको समय राम्रो रहेको छ। भोलिको प्रभाव बढ्नेछ। धार्मिक क्षेत्रमा गरेका लगानीहरू फलदायक रहनेछन् भने साथीभाइ र आफन्तजनहरूको साथ प्राप्त हुनेछ।
आजको दिनमा वृष राशि हुनुभएका महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तित्वहरूका निम्ति पनि आजको दिन सामान्य रहेको छ। विश्वास गरेका व्यक्तिहरूबाट धोका पाउने योग बनेको छ। निकै सङ्घर्षले मात्र आफूले सफलता हात पार्न सकिनेछ। प्रेम सम्बन्धमा खटपटी आउने योग बनेको छ आजको दिनमा मिथुन राशि हुनुभएका महानुभावहरूको लागि। कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूका निम्ति आजको दिन व्यावहारिक कार्यहरू सहज रूपमा बन्नेछन्। भाग्य चिट्ठामा बल नगरेकै राम्रो होला। त्यसै गरेर शाखा सन्तानबाट सुख प्राप्त होला। नचाहिँदा कुरामा आएका आँटहरूले यानि कि ओभर कन्फिडेन्टका कारणले पछुताउनु पर्ने देखिन्छ कर्कट राशि हुनुभएका महानुभावहरूले आजको दिनमा। सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूका निम्ति आजको दिन सामान्य रहेको छ। राम्रो बोले पनि नराम्रो सुन्ने योग बनेको छ। मनमा अनेक प्रकारका शङ्का उपशङ्काहरूले डेरा जमाउनेछन्। इच्छा विपरीत गर्नु परेका धन खर्चले अत्यन्त ठुलो पीडाबोध होला सिंह राशि हुनुभएका व्यक्तित्वहरूका निम्ति आजको दिनमा। कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूका निम्ति आजको दिनमा कार्यक्षेत्रमा अथवा अफिस कार्यालयहरूमा विवाद होलान्। चोटपटकको योग रहेका कारणले आफूले सवारी साधनलाई प्रयोग गर्दाखेरि विशेष रूपमा सजग रहनुहोला। भूमि या वाहन सम्बन्धी लाभले मन प्रसन्न रहनेछ आजको दिनमा कन्या राशि हुनुभएका व्यक्तित्वहरूका लागि। तुला राशि। तुला राशि हुनुभएका व्यक्तित्वहरूका निम्ति आजको दिन शुभ रहेको छ। नसोचेका र माया मारिसकेका धनहरू, माया मारिसकेका र आफूले चिन्तन गर्न छोडिसकेका विषयवस्तुहरू सकारात्मक नतिजालाई लिएर प्राप्त हुनेछन् र आज तपाईको बोलीमा प्रभाव पर्नेछ। अत्यन्त सुन्दर र मिठा आफन्तजनहरूका भेटघाटका साथमा आजको दिनलाई व्यतीत गरेर मन प्रसन्न रहनेछ तुला राशि हुनुभएका व्यक्तित्वहरूका निम्ति आजको दिनमा। वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तित्वहरूका निम्ति आजको दिन सामान्य रहेको छ। मन खिन्नचित्त रहला। अत्यन्त पीडादायक यात्राहरू र पारिवारिक बेमेल हुन सक्छ। खानपानमा विशेष विचार पुर्याउनुहोला वृश्चिक राशि हुनुभएका व्यक्तिहरूले आजका दिन। धनु राशि। धनु राशि हुनुभएका व्यक्तित्वहरूका निम्ति आजको दिन शुभ रहेको छ। भाग्य भरोसा छाडिएका कर्महरू बन्नेछन्। टाढाको अथवा विदेशको यात्रा गर्नुपर्ने देखिन्छ। धार्मिक क्षेत्रमा खर्च आदिलाई गर्नुपर्ने देखिन्छ र धार्मिक क्षेत्रको यात्राले मन प्रसन्न रहनेछ आजको दिनमा धनु राशि हुनुभएका व्यक्तित्वहरूका लागि। मकर राशि। मकर राशि हुनुभएका महानुभावहरूका निम्ति आजको दिन शुभ रहेको छ। पैतृक सम्पत्ति हात पार्न सक्नुहोला। नचाहिँदा कुरामा विश्वास गर्नाले पछुताउनु पर्नेछ। इष्टमित्र तथा प्रेमी प्रेमिकासँग भेटघाटको शुभ अवसर र आफ्ना धेरै समय अगाडिदेखि छुटेका आत्मीयजनहरूसँगको दिव्य भेटघाटले, मिठो भेटघाटले मन प्रसन्न रहला मकर राशि हुनुभएका व्यक्तित्वहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तित्वहरूका निम्ति आजको समय अत्यन्त उत्तम रहेको छ। केही ढिलो भएर सफलता हात पर्नेछन्। शरीरमा आलस्यता रहला। कसैलाई गाली गर्नु नगर्नुहोला, किनकि आज हजुरले राम्रो बोल्नु भए पनि नराम्रो सुन्ने व्यक्तित्वहरू हुनेछन् अथवा आज हजुरको मुखारविन्दमा बाट प्राप्त भएका वचनहरू राहुले ग्रसित भएका कारणले गर्दाखेरि अत्यन्त सोच र विचार पुर्याएर बोल्नुहोला। राम्रो कुरा गरे पनि नराम्रो सुनिदिने संसार आजका समयमा रहनेछ कुम्भ राशि हुनुहुने महानुभावहरूका लागि। अब अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुनुहुने महानुभावहरूले आजका दिनमा आफ्नो जिताहा प्रवृत्तिले गर्दाखेरि हार बेहोर्नु पर्ने देखिन्छ। तपाईको मन जितेर आफ्नै कुबलो चाहने अथवा शत्रुवत व्यवहार गर्ने व्यक्तिहरूले तपाईबाट फाइदा प्राप्त गर्न सक्छन्। पार्टनरसिपमा गर्नुभएका काममा घाटा होला। टाढाको यात्रा अथवा यात्रामा बिना कारणका खर्च गर्नुपर्दा मन सशङ्कित र मनमा हीनताबोध जागृत हुनेछ मीन राशि हुनुभएका व्यक्तित्वहरूका निम्ति आजको दिनमा। हवस् त दर्शक महानुभावहरू, यिनै द्वादश राशिका राशिफलहरूका साथमा आजको दैनिक राशिफल विशेष कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ।
आजको दिनमा हजुरहरूका निम्ति राशिफलले जे जस्तो बताए पनि राशिफल भनेको हाम्रा लागि रात्रिका समयमा लिएर हिँडेको टर्च लाइटको स्वरूपमा हजुरले बुझ्नुपर्ने छ। किनभने रात्रिको समयमा हामीले टर्च लाइट लिएर हिँडेका छौँ भने लड्दिन भन्ने ग्यारेन्टी चाहिँ हुँदैन, तर अगाडिको बाटो कस्तो आउँदैछ त्यो कुराको जानकारी चाहिँ हामीलाई टर्च लाइटले लिए जस्तै ज्योतिष भनेको भगवानको नयन हो, भगवानका आँखाहरू हुन् भने आजको दिनमा गोचरी चन्द्रमाका आधारमा बनाएका राशिफलहरूले हजुरको नराम्रो बताएका छन् भने पनि कर्म क्षेत्रमा लागिराख्नुहोला। हजुरलाई नलाग्नु भनेको पाटोमा नजानुहोला। जुन क्षेत्रमा हजुरलाई घाटा बेहोर्नु पर्नेछ, जुन क्षेत्रमा जाँदा हजुरले असफल बन्नु पर्नेछ भने त्यो क्षेत्रको कार्य सुरुवात अथवा त्यो क्षेत्रमा लगानी आजको दिनमा नगर्नुहोला। कर्म भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुभयो भने अवश्य अवश्य सफलतालाई प्राप्त गर्न सक्नुहुनेछ। ओहो, आज त मलाई राशिफलले अत्यन्त नराम्रो भन्यो भनेर दिनभरि मनलाई अत्यन्त दुखित बनाएर नराख्नुहोला। भने मेरो त आज राशिफलले शुभ भनिदिएको छ, राम्रो भनेको छ, मैले त जे गरे पनि हुन्छ, सफलता हुन्छ भनेर हजुरले हात बाँधेर बस्नुभयो भने हजुरका निम्ति सफलता आउने छैन। भने कर्ममा विश्वास गर्नुहोस्, भाग्य आफ्नो स्थानमा हजुरलाई साथ दिन अवश्यमेव आउनेछ। हस् त, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, जहाँ जुन अवस्थामा हुनुहुन्छ आनन्दमा रहनुहोस्। यहाँको दिन मङ्गलमय बितोस्, शुभ बितोस् भन्ने दिव्य शुभकामनाका साथमा म वाचक पण्डित ज्योतिष लक्ष्मीप्रसाद भण्डारी पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। आगामी दिनमा पनि यस्तै प्रकारका दैनिक राशिफलका कार्यक्रमहरूलाई लिएर उपस्थित हुने वाचकका साथमा वाणीलाई विश्राम गर्छु। जय होस्, मंगल होस्, कल्याण होस्। जय श्री राधे, जय श्री कृष्ण।